नमस्ते आदरणीय दर्शकवृन्द, तपाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईलाई हार्दिक स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ तेह्रथुम न्युज। म कार्यक्रम प्रस्तोता रविकिरण लिम्बू फेरि उपस्थित भएको छु। यतिखेर देशैभरि हङ्गामा मचिरहेको छ टिकटकर, भाइरल टिकटकर आयुष सिंह ठकुरी। घर त किनेको छ आयुष सिंह ठकुरीले, तर घर भने सुनसान छ। बेलैमा बाबा बितेको आयुष सिंह ठकुरी, आमाले हुर्काई बढाई पढाई यहाँसम्म ल्याएको। आज त्यही आयुष सिंह ठकुरी र आयुष सिंह ठकुरीको आमा नानु ठकुरीको यत्र त्यत्र सर्वत्र देशैभरि चर्चा परिचर्चा छ, हल्लै हल्ला छ। वास्तविकता के हो त? एकअर्कामा आक्षेप लगाइएका छन्। आयुष सिंह ठकुरीलाई चाहिँ नाना थरी गाली गलौजका वर्षाले चाङमाथि चाङ थपिएको छ भने आमालाई धेरैले राम्रो कुरा गर्नुभएको छ, तर आफ्नै छोराले आमालाई अलिकति नर्भस तुक भएको देखिन्छ। के हो त वास्तविकता कुरा? आयुष सिंह ठकुरीको आमाको यो भिडियो सुन्नुहोस्। आज आमाले पनि टिकटक लाइभमा बसेर आयुष सिंह ठकुरीको चाहिँ पुरा बोल्नु भएको छ, राम्रो नराम्रो के बोल्नु भएको छ कृपया सुन्नुहोला र तपाईमा लागेको जिज्ञासा जस्तो त्यस्तै लेखेर पठाउनुहोला। यस्तो रिपोर्टहरू ल्याउनको लागि मैले के गर्नुपर्छ अझै तपाईँको अमूल्य सल्लाह सुझाव पनि दिनुहोला। यो ब्याक साइडमा देख्नुहुन्छ आयुष सिंह ठकुरीको 2 करोड बराबरको घर। आज आयुष सिंह ठकुरी र आमाको कुरा यस्तो छ। विशेष गरी आज आमाको कुरा लिएर आएको छु। आमाको कुरा अन्तिमसम्म सुन्नुहोला।
नमस्ते नमस्ते सबैमा है। मैले नमस्ते भनेको पनि हजुरहरूले त्यो स्किप गर्यो नसोचेला, किनभने मैले धेरै स्किप भयो होला म्यासेज, त्यसको लागि चाहिँ मैले रिप्लाई पनि गर्न सकिरहेको छैन। किनभने म मेरो छोरालाई परेको असरप्रति मैले अहिले आफूलाई थाम्न सकिसकेको छैन, थेग्न सकिरहेको छैन कतिपय कुराहरू। जुन मिडिया मार्फत बोलेकी थिएँ त्यही मिडियामा बोल्न बाध्य भएको हो। भएको कुरा यति रहेछ। आखिर म अरूको लागि आजसम्म म नप्रस्ट्याएको चाहिँ 24 घन्टा बित्यो किन प्रस्ट्याइन भन्छेला हजुरले, 36 घन्टा बित्यो किन प्रस्ट्याइन भन्छेला। त्यो चाहिँ म चाहिँ किनभने मलाई मेरो छोराको कुराले त असर गरेन, बोलिदिइहालेको थिएँ, छोरालाई रिप्लाई गरेको थिएँ, जब एउटा क्लिपको भरमा रिप्लाई गरिसकेकी थिएँ, फुल भिडियो हेर्न पनि भ्याएकी थिएन। सानो एजको असर हो, यसमा चाहिँ एजले डिपेन्ड गर्छ भनिरहेको छु। जतिसुकै जान्ने सुन्ने भए पनि एज भनेको सानै हुन्छ नि, बच्चै हो नि ऊ त। अनि अहिले भन्नुहुन्छ कुनै दिन रोएर नआउनु, म कुन दिन चाहिँ रोएर आएको थिएँ, मलाई के गर्यो भनेर। म आफ्नो युट्युबमा पनि फेरि मलाई कसैले केही गरेन, मेरो छोराले केही गरेन भनेर आएको भए पो तपाईँहरूले त्यो भन्ने। म रोएर आउनुलाई हारगुहार गर्न हजुरहरू हो र न्यायाधीश? अनि रह्यो कुरा कुनै दिन आएको थियो भने पनि हजुरहरूले नसोद्धा पनि हुन्छ कि कसैका विरुद्ध आइएको छैन। कहिलेकाहीँ इमोसनल भएर भिडियो बनाइयो होला, आफ्नो कहानीहरू सम्झेर विगतहरू सम्झेर रोइयो होला, तर कसैका विरुद्ध नमाइतीका विरुद्ध बनाइयो। आज मैले यस्तो गरेँ के भयो त मेरो भाग्य भनेर आफै आफ्नै मनमा मलाई सानसाना टुक्रा आए, त्यो टुक्राको चाहिँ मैले आवेशमा बोलेकै हो। यसमा चाहिँ मैले बच्चै भए पनि बच्चाको चित्त दुखाएकोमा मैले चाहिँ माफी माग्नै पर्छ हजुरहरूलाई र मेरो बच्चालाई। म फलेको आँगा हो, मेरो बच्चा पनि फलेकै आँगा हो। फलेको वृक्ष चाहिँ जहिले पनि झुक्न जानेको छ, चाहे त्यो सानो होस्, सानो किन होस्, झुक्न जान्नुपर्छ। झुक्न जानेको बच्चा हुँ म पनि। मैले मेरो बच्चालाई पनि त्यही सबक सिकाएको छु। अनि रह्यो कुरा हजुरले अहिले आएर नाना थरी भएर मलाई थाहा थिएन हजुरहरू यतिसम्म मलाई माया गर्ने बहानामा मेरो छोरालाई गिराउनु होला, मेरो छोरालाई त्यो घाटसम्म पुर्याउनु होला भन्ने थाहा थिएन। एउटी आमाले यहाँसम्म पुर्याएको बच्चालाई घाटसम्म पुर्याइदिनु भएकोमा हजुरहरूलाई म धन्यवाद बाहेक केही पनि दिन सक्दिनँ। के भन्ने त, हजुरहरूलाई मैले गाली गर्न मिल्दैन, किनकि हजुरहरूको आफ्नो पर्सनल म्याटरबाट पर्सनल आइडीबाट बोलिराखेको छ। यसमा चाहिँ मैले हजुरहरूलाई गाली दिनै मिल्दैन पहिलो कुरा।
अनि दोस्रो कुरा के रह्यो भने विभिन्न मेरो छोराले कुन दिन यो बोल्ला र मेरो उसको आमाले कुन दिन यो बोल्ला अनि हामी यसका यो बच्चाको विरुद्ध कहिले जाउँला भनेर हजुर पर्खिरहनु भएको रहेछ। त्यो पर्खाइ त हजुरहरूले सदुपयोग गर्छ नि त कम्तीमा, किनकि मैले रियाक्सन नगरेको भइदिए त त्यो पर्खाइ हजुरहरूको सक्सेस हुन्थेन होला। मैले बुझेँ। आज पनि म साइबर क्राइमको लागि विभिन्न कानुनविदहरूसँग परामर्श लिँदै जाने क्रममा छोराको कुरा त आमा हो, जहिले पनि आमा आमा नै हुन्छ, छोरा छोरा नै हुन्छ। मलाई पर्दा मेरो छोराले हेर्ने हो, उसलाई पर्दा मैले हेर्ने हो। हजुरहरूसँग हामी यो 2-4 दिन यो दुनियाँ हजुरसँग लभ you भनेर हजुरहरूले धेरै माया गर्छु भनेर भन्नु र तर मेरो रगत त एउटा छ नि त, एउटा मात्रै हो नि त रगत भनेको त मेरो ऊ मात्रै हो नि त, ऊ बाहेक मेरो को छ र भने मैले त बारम्बार भनेको छु, डे वानदेखि भनेको छु, नेसनल मिडियामा भनेको छु, युट्युबहरूले लिएको इन्टरभ्यूमा भनेको छु, हेर्न सक्नुहुन्छ नि म कसरी कुरा दोहोऱ्याउन सक्छु अहिले आएर।
स्याङ ल।
बच्चाले एउटा भन्न गएर अर्को भन्न पुगेकोमा चाहिँ मैले माफी मागेँ त, त्यो कुरा क्लिप मात्रै हेर्दाखेरि चाहिँ माफी माग्न पाइयो नि त।
3000 यति सजारमा
प्लिज, किनभने मेरो छोरा भनेको आफै यहाँसम्म मैले हुर्काएर बढाएर यहाँसम्म पुर्याएको छोरा हो। त्यो कदापि पनि आमाको लागि कंस के भन्छिन्छ नि हजुरको त्यो शब्द त मलाई आएन कहिले पनि, त्यो नभनिदिसेला। त्यो मलाई माया गर्छिन् त्यो भने त मेरो छोरालाई त्यो भन्नै सक्छिन्न थियो होला नि हजुरले। आमा र छोराबिच दुश्मना देखाएर मैले चाहिँ क्लिप हेरेँ भनिसकेँ, यति भने कि मैले हजुरहरूलाई भन्नसम्म भने, आज पनि भने, हिजो बिहान पनि भने, यो कुराहरू नगर्दिसेला। मेरो छोरालाई चाहिँ कहिले पनि एउटा बच्चा कुन पिरियडबाट गुज्रेको बच्चा यहाँसम्म कसै पनि आफै पनि सोचिबक्सेला। उसलाई एउटा भन्छु, मेरो आमालाई एउटा खुसीको खबर दिन सकिनँ भनेर उसले के, किनकि त्यो दिन मेरो फुर्सदै थिएन त त्यहाँ जाने। हजुरलाई मैले भनेको थिएँ त छोराले कहाँ रुम छुट्याउँछ त, आमा र छोराको घरै हो भनेपछि रुम किन चाहियो मलाई भन्दा भन्दै हजुरहरूले मेरो छोरालाई विभिन्न कमेन्टहरू गर्ने क्रममा मेरो छोराले इमोसनल भएर केही त भन्यो होला, केही भन्छु भन्ने क्रममा त्यो कुरा गर्यो होला। उसको भनाइ पनि त सुन्नु पर्यो नि, मैले पुरै हेरेँ नि त। के हजुरहरूले मलाई विभिन्न कुराहरू विभिन्न व्यक्तिसँग जोड्दैमा म डराउँदिनँ, त्यही समाज हो, त्यही मान्छे हो, हामी पनि, हजुर पनि त्यही समाजको मान्छे, म पनि त्यही समाजको मान्छे। तर मेरो परिवारमा मेरो हस्बेन्डको रगतमा मेरो छोरा बाहेक मेरो कोही पनि छैन भनेर डे वानदेखि नै भनेको छु मैले हजुरहरूलाई, अरू केही पनि भनेको छैन। रह्यो कुरा स्टोरीको, युट्युब स्टोरी छ नि, कसैको विरुद्धमा गरिएको स्टोरी होइन त्यो। म जस्तो नारी, म जस्तो महिला सुदूरपश्चिमको दूर दराजमा जन्मेर यहाँसम्म म यसरी आएँ, गर्न चाह्यो भने जे पनि सकिन्छ, कुनै पनि कुबाटो नअपनाएर सबै भव्य तरिकाले एउटा आफ्नो बच्चादेखि लिएर सबै परिवारहरू ल्याएर यहाँसम्म गर्न सक्छु भन्ने आँट हुन्छ महिलामा। महिलाले चाह्यो भने जे पनि हुन्छ। प्लिज दिदीबहिनीहरू, सानो कुरालाई मनमा लिएर आफ्नो जीवन त्याग्ने कामहरू नगर्नु होला भनेर मैले चाहिँ एउटा इन्सपिरेसनको लागि स्टोरी राखेको छु, कसैको विरुद्धमा नै राखेको छैन। हजुरहरू कति धेरैले भनिसकेको छ, ए फ्यामिलीको कुरा बाहिरले कसरी आयो फ्यामिलीको कुरा त्यसमा बाहिर। क्लिपको चाहिँ मेरो छोराले बोलेको पुरा भिडियो नहेरेर, किनकि म त कहिले पनि छोराको लाइभ हेरेको पनि छैन, क्लिपहरू हेर्छु, त्यही पनि मेरो छोरालाई मैले मेरो छोराको लाइभ बस्ने टाइम छुट्टै हुन्थ्यो, मलाई त्यो हामी कुनै कम्पिटिटरको हिसाबले लाइभमा बस्दैन थियो। म चाहिँ किनकि आइसकेँ, मेरो बानी परिसक्यो, मैले भने त सामाजिक सञ्जालमा आउने बानी परिसक्यो, 1-2 घन्टाहरूसँग बस्ने बानी परिसक्यो, मलाई माया गर्छिन्छ नि त हजुरहरूले, बसौँ न त कहिलेकाहीँ आजको अपडेटिङ दिउँ न त भनेर बसेको हुन्थ्यो। अनि त्यसै क्रममा चाहिँ टिकटकमा बस्ने, टिकटकमै रमाउने बानी परिसक्यो भन्ने कुराहरू गर्दै जाने क्रममा हजुरहरूले मलाई माया गर्छिन्छ त मलाई सिम्प्याथी दिने बेला चाहिँ छोरालाई हार्दिक श्रद्धाञ्जली भन्नेको आमा कुनै पनि सहन सक्दैन नि। म कहिल्यै केही पनि बोलेको छैन डे वानदेखि। अनि रहेको कुरा मसँग सङ्गत गर्ने साथीभाइलाई पनि सोध्छेला मेरो छोराको र मेरो बाउन्डिङ के थियो भन्ने कुरा। अरूलाई नसोध्छ न, मसँग काम गर्ने, मसँग हिँड्ने डुल्नेलाई पनि पर्सनल सोध्छ न हजुरहरू। यसमा चाहिँ मेरो छोरालाई मैले गाली गरेर माइतीमाथि खेदो खन्ने, अनि मसँग जोडिएका व्यक्तिहरूका, ती जोडिएका व्यक्तिहरूका फोटा के मैले चाहिँ फोटो टाँसेर खिच्नै नहुने हुन्छ?
छोरामाथि सत्तो शराब गराउन पुगे। त्यही भएर म चाहिँ हेर्दैछु हजुरहरूको, अब बुझेर मात्रै बोल्नु पर्यो नि त, सबै कुरा हेर्नु पर्यो अनि बोल्नु पर्यो मैले चाहिँ, किनभने मैले हिजो दुई चारवटा क्लिप हेरेको भरमा बोल्न बाध्य भएँ। बोलेछु भने त मैले रिग्रेट फिल गरिसकेपछि त अब हजुरहरूले त कम्तीमा बुझ्नुपर्ने भयो नि त अब चाहिँ।
राम्रो भइरहेको बेला चाहिँ कतिपय मान्छेहरूको चाहिँ नराम्रो भइन्छ एक्कासी, किनकि मान्छेको नराम्रो नजरले गर्दा होइन। त्यही हो, कसैलाई पनि नराम्रो नजर या कसैले थोरै प्रगति या धेरै नै प्रगति या कसैले केही नै गरिराखेन भने कसैलाई नै त्यो कसैको अधिकार छैन कसैलाई केही भन्ने होइन। सबैजनाको आफ्नो जिन्दगी हो, आफ्नो जिन्दगीमा जेसुकै गरे सबैले उनीहरूकै मर्जी हो होइन। त्यसै गरी हाम्रो पनि एउटा सानो संसार हाम्रो मर्जीले हाम्रो मनले होइन बनाइयो। एउटा गुड टाइम आउँछ, एउटा ब्याड टाइम आउँछ।
बाय टाइम हुन्छ।
सो त्यही हो, हाम्रो गुड टाइममा चाहिँ एउटा हामीले आफ्नो एउटा सपनाको संसार बनाउन पायौँ होइन। त्यसमा एकदमै खुसी छु म र कसम यति खुसी छु कि होइन, म लाइक के भनौँ, धेरै कुराहरूको बोझ पनि छ, धेरै कुराको बोझ पनि छ होइन टाउकोमा, साथ साथ होइन एउटा रेस्पोन्सिबिलिटीदेखि लिएर धेरै कुराहरू छ।
कोई वर्ड्स ही नहीं आ रहे, इतने खुश है, कोई वर्ड्स ही नहीं। हाँ, हमारे अभी न्यू आर्टिकल्स अभी आए हैं, तो अभी हम ये खत्म करके उसको भी देखने जाना है।
त्यही हो, अब हजुरलाई मैले अब हामीले कसरी सेयर गऱ्यौँ कसरी प्रेजेन्ट गऱ्यौँ त्यो हामीलाई आउँदैन कि, त्यो हिसाबले सेयर गर्ने कसरी प्रेजेन्ट गर्ने, जस्ट जे छ सबै कुरा होइन। एज अ हाम्रो हजुर फ्यामिली होइन, सबैजनाले एउटा हुन्छ नि त, एउटा चुनचुन हुन्छ नि कि कस्तो छ घर, कस्तो बनायौँ टाइपको हुन्छ नि। अनि कतिजना मान्छेहरूले एउटा आफ्नो आफ्नो एउटा ऊ सजेसन दिन सक्नुहुन्छ नि, यस्तो गर न यो ठाउँमा यस्तो गर न भन्नुहुन्छ नि त। अनि त्यस्तो हजुरले भन्न सक्नुहुन्छ है। अनि त्यही हो, thank you so much सबैजनालाई है। हजुरको सपोर्ट, हजुरको माया र आशीर्वाद र दुवाले गर्दा आज हजुरको भाइ, हजुरको बुहारी, जेसुकै हामी होइन छोराछोरी या जेसुकै छौँ, आज यो ठाउँमा पुगेको छौँ।
आदरणीय दर्शकवृन्द, यो हाम्रो भिडियोलाई कस्तो लाग्यो? तपाईँले यतिन्जेलसम्म हेरेर हामीलाई साथ सहयोग सपोर्ट गरिदिनु भयो, तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद। यदि तेह्रथुम न्युजमा जोडिनु भएको छैन भने कृपया आजै जोडेर नयाँ नयाँ जानकारी लिनुको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ र सब्सक्राइब गरेर हामीलाई सहयोग पनि गरिदिनु होला र तपाईँलाई यो भिडियो कस्तो लाग्यो धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला। ओके, म रविकिरण लिम्बू आजको बसाइबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।